नमस्कार। कार्यक्रम कृषि र प्रविधिमा म गोविन्द शर्माको तर्फबाट कार्यक्रम कृषि र प्रविधिलाई हामी दुई चरणमा प्रस्तुत गर्ने गर्दछौँ। पहिलो चरणमा साताभरि कृषिमा भएका विभिन्न खालका गतिविधिहरूलाई तपाईहरूमाझ प्रस्तुत गर्ने गर्दछौँ भने दोस्रो चरणमा नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा हामी प्रविधि सम्बन्धी जानकारी गराउने गर्दछौँ। आज हामीले यो प्रस्तुतिमा कृषिका अन्य गतिविधिहरूलाई तपाईहरूमाझ प्रस्तुत गर्ने छैनौँ। आज हामी एउटा प्रविधिका बारेमा तपाईहरूलाई जानकारी गराउँदैछौँ। मित्रहरू, जुन प्रविधिको बारेमा तपाईहरूलाई जानकारी गराउनु पर्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अहिले त्यहाँका किसान दाजुभाइ दिदीबहिनीहरूले यो खेती गरिराख्नु भएको छ, च्याउ खेती। च्याउ भन्ने बित्तिकै स्वास्थ्यदेखि लिएर हरेक हिसाबले अनगिन्ती यसका फाइदाहरू हामी भेटाउन सक्छौँ। कुनै समयमा हामी हाम्रा खेतबारीमा वन जङ्गलमा पाउने च्याउहरू प्रयोग गर्ने गर्दथ्यौँ। अहिले व्यावसायिक रूपमा च्याउ खेती हुन थालेका छन् र हामीले त्यहाँको च्याउ अथवा त्यहाँ भएका खेतीपाती र त्यो च्याउ प्रयोग गर्न बाध्य छौँ र प्रयोग गरिरहेका छौँ। यसका नयाँ प्रविधिहरू के के छन् त? यदि तपाईँहरू च्याउ खेती गर्न चाहनुहुन्छ भने तपाईँहरूले ध्यान पुर्याउनु पर्ने कुरा के हो? नेपाल कृषि अनुसन्धान परिषद नार्कले के कस्ता खालका च्याउका जातहरूको विकास गरिरहेको छ, यो सन्दर्भसँग नजिकेर आज हामीसँग हुनुहुन्छ वरिष्ठ वैज्ञानिक च्याउ विज्ञ, नेपाल कृषि अनुसन्धान परिषद नार्क च्याउ अनुसन्धान कार्यक्रममा कार्यरत रहनुभएका एकजना विज्ञ व्यक्तित्व गोपाल प्रसाद पराजुली। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
सब ठिकै छ।
अलिकति आज हामी च्याउका विषयवस्तुसँग जोडिएर नजिकिएर कुराकानी गर्दैछौँ।
हजुर।
धेरैले अहिले पछिल्लो समयमा च्याउ प्रयोग पनि गरिराख्नु भएको छ, किसान दाजुभाइ दिदीबहिनीहरूले यसको खेती पनि गर्दै आइराख्नु भएको छ र मनज्ञै पैसा आम्दानी गरिरहनु भएको छ भन्ने खालका सन्दर्भ पनि हामीले सुन्ने गर्दछौँ। च्याउको के त्यस्ता खालका धेरै महत्त्वहरू रहेछन्? प्रयोगकर्ताहरू बढ्नु र अनि त्यो माग बढेरै होला खेतीपाती पनि बढ्नु, अलिकति के देख्नु भएको छ?
अब च्याउ खेतीप्रति आकर्षितको हिसाबले भन्नुपर्दा चाहिँ खास गरिकन हिजोको समयमा जस्तै 37-38 सालमा कृषकहरूले हामीले जब सुरुमा प्रविधिहरू कृषक समस्या पुर्यायौँ त्यसबेला जब च्याउ खेती गर्नुहुन्थ्यो त्यो चाहिँ काठमाडौँ उपत्यकामा मात्रै सीमित थियो र उहाँले उत्पादन गरेको च्याउ चाहिँ बिक्री गर्ने ठाउँ एकदम थोरै निश्चित ठाउँहरू मात्रै थिए र कसैलाई उहाँहरूले लिनुहुन्छ भनेर सोद्धाखेरि च्याउ खायो भने विषालु हुन्छ, च्याउ खानु हुँदैन भन्ने खालको चाहिँ मानसिकता चाहिँ हामीमा थियो। र आज यहाँले जसरी भन्नुभयो, आज नेपालको 75 जिल्लामा धेरै या थोरै रूपमा चाहिँ खेती गरिरहेको चाहिँ पाइन्छ र त्यसको विशेष महत्त्व चाहिँ त्यसमा भएको खाद्य तत्त्वकोले नै हो। र त्यो बाहेक हिजोको दिनहरूमा खाद्य तत्त्वको हिसाबले हेर्थ्यौँ र हामीले मानव स्वास्थ्यको हिसाबले हेर्थ्यौँ भने आज स्वास्थ्यसँग बढी रिलेटेड चाहिँ जस्तै मेडिसिनल भ्यालुहरू, औषधि गुण चाहिँ च्याउमा हुने भएको हुनाले हामी त्यसप्रति चाहिँ हामी कन्ज्युमरहरू अथवा हामी उपभोक्ताहरू चाहिँ बढी आकर्षित भएका छौँ,
सचेत छौँ भनौँ, त्यसो त कतिपय खबरहरू पनि सुनेका हौँ त्यतिखेर 2038 सालका अगाडिका घटनाक्रम पनि गरौँ, कतिपय विषाक्त च्याउ सेवनको कारणले गर्दा मृत्यु भयो भन्ने खालका कुरा पनि रहे र च्याउ चाहिँ छनौट गर्दाखेरि कुन च्याउ खान हुने हो नहुने हो त्यो छनौट गर्न नसक्दाखेरि पछिल्लो समयमा पनि केही घटनाक्रमहरू यसो देखिन्छन्।
सचेत छौँ। हजुर। अब त्यो चाहिँ केही चाहिँ छन् र यहाँ खास गरेर घटनालाई चाहिँ म यहाँहरूलाई अथवा कृषक दाजुभाइहरूलाई, श्रोताहरूलाई म चाहिँ मेरो अनुभवको लामो अनुभवको हिसाबले म के पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने च्याउ एउटा अत्यन्त स्वादिष्ट खाद्य पदार्थ हो।
हो।
जसले त्यो च्याउ खाएको छ, जुन बेला जुन ठाउँमा च्याउ खाएको छ त्यसको स्वाद चाहिँ एउटा जिउरोमा नै झुन्डिरहने नै हुने भएकोले र कुनै च्याउहरू कुनै ठाउँमा देख्दाखेरि त्यस्तै हो कि क्या हो भन्ने हिसाबले भ्रम परेर चाहिँ कृषक दाजुभाइहरू भनौँ, गाउँका च्याउ प्रेमी दाजुभाइहरूले जब टिप्नुहुन्छ, अब अज्ञानताले गर्दाखेरि चाहिँ उहाँहरूले पकाउनुहुन्छ र उहाँहरूको घटनाहरू घटिरहेको चाहिँ पाइन्छ। र त्यो चाहिँ घट्नु अहिले चाहिँ घट्नु भन्नुको घट्ने चाहिँ क्रम चाहिँ धेरै कम भइरहेको छ। र च्याउ अत्यन्त स्वादिष्ट खाद्य पदार्थ हो जसलाई उहाँहरूले मन पराउनुहुन्छ भने एक बोतल च्याउको बिउ लिएर गएर 5 केजी परालबाट उहाँहरूले 5-7 जना 10 जना परिवारलाई 10-15 पटक 10-15 छाक भनौँ न नेपाली भाषामा भन्नुपर्दा पकाएर खान सक्नुहुन्छ र एउटा स्वादिष्ट खाद्य पदार्थ जुन चाहिँ उहाँहरूलाई लागेको जुन इच्छा चाहिँ पुरा गर्न सक्नुहुन्छ।
अब यो कुरा त रह्यो। अहिले हामी च्याउका प्रविधि, यो च्याउ खेती कसरी गर्ने, जतिले गरिराख्नु भएको छ त्यसलाई सुधार गर्नुपर्ने अझ अवस्था के के हुन सक्छन्, हामीसँग के कस्ता प्रविधि छन्, त्यो विषयवस्तुसँग अलिकति नजिकेर कुराकानी गऱ्यौँ। 2038 सालबाट विकास गरिएका च्याउका प्रविधिहरू किसान तहसम्म पुग्न थाले र त्यहाँ किसानहरूले त्यो च्याउ खेती गर्दै आउनुभयो र 2051-52 पछाडि त यसले यस्तो खालको एउटा बृहत्तर एउटा रूप निर्धारण गर्यो। काठमाडौँ उपत्यकामा त धेरै नै यसको विकास भयो र अन्य क्षेत्रहरूमा पनि, भूभागमा पनि यसका विकासहरू भएको हामीले प्राप्त गर्यौँ। अब यसरी हेर्दाखेरि च्याउको बृहत्तर विकासको यो क्रमले चाहिँ के सङ्केत गर्छ? इकोनोमिकल हिसाबले, कमाइका हिसाबले राम्रो बन्दैछ, च्याउ खेती गरेकाहरू पनि खुसी छन् भन्ने एउटा सन्दर्भलाई जोड्न सकियो?
दुईटा कुरो छ। अब च्याउप्रति आकर्षित हुनुको कारण चाहिँ एउटा मानव अथवा हामी च्याउ प्रेमी अथवा हाम्रा नेपाली जनताहरू भनौँ दाजुभाइहरू चाहिँ स्वास्थ्यप्रति अलिकति चेतना त्यतातिर चाहिँ बढेको हो कि भन्ने चाहिँ एउटा देखिन्छ एकातर्फबाट भने, अर्को तर्फबाट चाहिँ छोटो समयमा कम लगानीमा बढी नाफा हुने एउटा व्यवसाय पनि मानिएको छ। र अहिलेको सन्दर्भमा भन्नुपर्दा कतिपय युवाहरू अथवा कृषक दाजुभाइहरू कुन व्यवसाय गरेमा बढी मुनाफा पाइन्छ भन्ने खालको अथवा लिन सकिन्छ भन्ने हिसाबले चाहिँ एक किसिमले भन्नुपर्दा भौतारी राख्नु भएको पनि छ। र उहाँहरूले यो पनि एउटा राम्रो व्यवसाय गरेर के आम्दानी गर्न सकिन्छ कि भनेर चाहिँ हामी नेपाल कृषि अनुसन्धान परिषद खुमलटार च्याउ अनुसन्धान कार्यक्रममा कम्तीमा पनि दिनको 15-20 जना कृषक दाजुभाइहरू भनौँ नवयुवाहरू चाहिँ आउनुहुन्छ। भन्नुको मतलब एउटा व्यावसायिक हिसाबले कम लगानीमा बढी फाइदा लिन सक्ने व्यवसाय मान्नु भएको छ, हुन पनि त्यो हो नै पनि।
त्यसले त्यो सङ्केत पनि देखाइसकेको छ।
हजुर।
चौतर्फी रूपमा अघि नैको शब्द अलिकति सापट लिएर बोलौँ, त्यो बृहत्तर विकास जसरी भएको छ त्यसले त्यो सङ्केत पनि गर्छ। त्यसो त अहिले हामीले सुनेका च्याउका जातहरू, नेपालमा हामीले प्रयोग गर्ने च्याउका जातहरू, चाहे त्यो बारीमा पाउने च्याउ भनौँ, जङ्गलमा पाउने च्याउ भनौँ, अहिले हामीले खेती गरिराखेका च्याउको कुराकानी गरौँ, उत्पादन गरिराखेका च्याउको कुरा गरौँ, कति जति जातहरू हामीसँग रहेछन् च्याउका?
अब जातहरू भन्नाले हामीले अहिले केही नेपाल कृषि अनुसन्धान परिषदले रैथाने च्याउहरूको पनि सङ्कलन गरेर पहिचान गरेर कतिपयलाई हामीले खेतीमा पनि ल्याएका छौँ। अहिले हामीले सङ्कलन गरेका च्याउहरू भन्नुपर्दा चाहिँ 250, 200को 225-30को हाराहारीमा अथवा हामीले जातहरू विभिन्न थरीका च्याउहरू सङ्कलन गरेका छौँ। नम्बर चाहिँ भन्नुपर्दा चाहिँ हामीसँग 1100 गोटा च्याउहरू चाहिँ सङ्कलन गरेका छौँ।
अहिले जनमानसमा के देखिन्छ भने बढी रूपमा उत्पादन हुने च्याउ चाहिँ गोब्रे च्याउ र कन्डे च्याउ, दुईवटालाई अलिकति विशेष रूपमा हामी
त्यसमध्ये दुईटालाई पनि भन्नुपर्दा कन्ने च्याउ नै बढी मात्रामा खेती गर्ने कृषकहरूको सङ्ख्या पनि धेरै हुनुहुन्छ। उत्पादन पनि 80%, उत्पादनको 80% 80% चाहिँ कन्ने च्याउको नै उत्पादन भएको छ। र व्यवसाय हिसाबले गर्ने क्षेत्रहरू भन्नुपर्दा चाहिँ 40-45वटा जिल्लामा त व्यवसाय हिसाबले नै गरिरहेको चाहिँ कृषकहरू हुनुहुन्छ। र खेती धेरै या थोरै चाहिँ 75 जिल्लामा नै खेती यसको हुन्छ भन्न पनि सकिन्छ। खास किनभने हामीसँग भएको कृषकहरूको जो सम्पर्क हुनुहुन्छ उहाँहरूले गरिराख्नु भएकै छ।
अहिले चाहिँ नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत च्याउ अनुसन्धान कार्यक्रमले चाहिँ कुन कुन च्याउका जातहरूमाथि अनुसन्धान गर्दैछ र त्यो गुण र दोषको आधारमा त्यसका फाइदाहरू के के हुन सक्छन्, अलिकति यो बताइदिनुहोस् न।
हामीले अहिले अनुसन्धान चाहिँ बटन मसरुम हामीले 37-38 सालमा कृषक समक्ष गर्ने प्रविधिहरू चाहिँ पुर्याएका थियौँ।
र अहिले कतिपय चाहिँ खाद्य तत्त्वहरू जस्तै मल खाद्यहरू चाहिँ त्यो बेलामा सिफारिस गर्दाखेरि पुर्याएका खाद्य तत्त्वहरू मल खाद्यहरू नपाउने भएको हुनाले ती मल खादको सट्टामा अरू चिजहरू राखेर पनि हुन्छ कि भन्ने हिसाबले हाम्रो अनुसन्धान त्यतातिर केन्द्रित छ। त्यस्तै कन्ने च्याउका जातहरू, पहिला हामीले कन्ने च्याउका जातहरू एउटा दुईटा मात्रै सिफारिस गरेका थियौँ भने अहिले हामीले अरू जातहरू पनि बढी तापक्रम भएको बेलामा कुन गर्न सकिन्छ, कम तापक्रम भएको बेलामा कुन गर्न सकिन्छ, कुन ठाउँको लागि कुन हुन्छ भन्ने त्यतातिर पनि हामी केन्द्रित छौँ। र त्यसबाहेक पनि अहिले कन्ने च्याउ जस्तै मिल्की मसरुम भन्नाले बढी तापक्रममा हुने च्याउको खेती अथवा अनुसन्धान हामी त्यता यो केही वर्षमा चाहिँ अहिले त्यतातिर केन्द्रित छौँ। त्यसबाहेक र अर्को मेडिसिनल भ्यालु बढी भएको औषधि गुण भएको चाहिँ रातो च्याउको खेती गर्ने प्रविधिको विकास गरेका छौँ। र त्यसको साथसाथै हामीले अहिले मैले यहाँलाई कृषक दाजुभाइलाई, च्याउप्रेमी दाजुभाइलाई निवेदन गरि नै सकेँ, अहिले हामीले रैथाने च्याउहरू, धेरै च्याउहरू, रैथाने च्याउहरू चाहिँ जस्तै हाम्रो गाउँघरका जङ्गलहरूमा, बारी काँलाहरूमा चाहिँ पाइरहेका छन्, तिनीहरूलाई सङ्कलन गरेर खेती गर्ने प्रविधितिर लागेका छौँ। र त्यतातिर पनि अर्कोतिर एउटा पाटो चाहिँ हामीले खाद्य तत्त्वको हिसाबले हेरेका छौँ भने आजको समयमा चाहिँ त्यसमा पाउने मेडिसिनल अथवा औषधीय गुणहरू के कति छ, विश्व चाहिँ त्यतातिर लागिरहेका हुनाले हामीले रैथाने च्याउहरूलाई सङ्कलन गरेर त्यो रैथाने च्याउमा के कति तत्त्वहरू औषधीय गुणहरू छ र विश्वमा अरू देशहरूमा छन् भने हामी कहाँ पनि त्योभन्दा बढी औषधीय गुण भएका च्याउहरू छन् कि भनेर हामी खोजमा छौँ।
हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन कार्यक्रम कृषि र प्रविधि। यो कार्यक्रम तपाईँ हिमालय टेलिभिजनमा प्रत्येक शनिबार बिहान 9:30 देखि 10 बजेसम्म र यसको पुनः प्रसारण सोमबार 11:30 देखि 12 बजेसम्म हेर्न सक्नुहुन्छ। त्यसैगरी यो कार्यक्रम तपाईँ युट्युबमा पनि हेर्न सक्नुहुनेछ र तपाईँको आफ्नो गाउँघर, टोल, छर छिमेकमा कृषि र प्रविधिमा भइरहेका यदि गतिविधिहरू छन् भने ती गतिविधिहरू प्रसारण गर्न चाहनुहुन्छ भने तलको स्क्रिनमा तपाईँहरूले हेर्न सक्नुहुन्छ र सम्पर्क पनि गर्न सक्नुहुनेछ। आज हामी च्याउसँग नजिकिएर यो महत्त्वपूर्ण छलफल गरिरहेका छौँ, यो जानकारी तपाईँहरूलाई गराइरहेका छौँ। च्याउ खेती गर्न चाहनेहरूका लागि के कस्तो खालका उहाँहरूले चाहिँ प्रविधिहरू अपनाउन सक्नुहुनेछ, यो सन्दर्भ यतिखेर हामी जोड्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ गोपाल प्रसाद पराजुली, वरिष्ठ वैज्ञानिक, च्याउ विज्ञ। अब हामी एउटा महत्त्वपूर्ण सन्दर्भतर्फ लागौँ। अघि पनि यहाँले भन्नुभयो, अहिले पनि तपाईँको नार्कमा 15-20 जना जति प्रत्येक दिन जसो आउनुहुन्छ, च्याउ खेती कसरी गर्ने, ठाउँ कसरी छनौट गर्ने, अलिकति त्यो बिउ कसरी प्राप्त गर्न सकिन्छ र बढी आम्दानी कसरी लिन सक्ने, त्यो के कस्ता खालका प्रविधि छन् भनेर बुझ्न आउने गर्दछन्। आज हामीलाई देश विदेशमा सबैले हेरिराख्नु भएको छ, कतिले खेतीपाती गरिराख्नु भएको छ होला, कतिले चाहिँ अब म खेतीपाती गर्दैछु भनेर सोच्दै हुनुहुन्छ होला, कतिपय विदेशमा हुनुहुन्छ होला, म आएर पनि अब खेतीपाती चाहिँ च्याउ नै गर्ने हो भनेर सोचिराख्नु भएको छ होला। उहाँहरूले सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुरा के हो, च्याउ खेतीतर्फ उहाँहरू आउँदै हुनुहुन्छ अथवा च्याउ खेती गर्दै हुनुहुन्छ भने?
यहाँले राम्रो प्रश्न गर्नुभयो। हामीले दिन प्रतिदिन हामी कहाँ आइरहने, मैले यहाँलाई कम्तीमा पनि 15-20 जना आउनुहुन्छ भने कुनै दिन त धेरैजना, जस्तै अब कुनै विशेष कार्यक्रमहरू रेडियो टिभीबाट प्रसारित भयो भने त्यसको भोलिपल्ट, त्यसको पहिलो हप्ता अथवा त्यो महिना त त्यो सङ्ख्या अझ बढ्न पनि सक्दछ। अब खास गरिकन सबभन्दा पहिलो कुरो चाहिँ कृषक दाजुभाइहरू अथवा च्याउप्रेमी दाजुभाइहरूले चाहिँ कुन ठाउँमा हामीले खेती गर्न चाहन्छौँ त्यो ठाउँको तापक्रम कति छ, त्यो चाहिँ जस्तै अब रेडियो नेपालबाट अथवा पत्र पत्रिकाबाट कुनै जिल्लामा अथवा गाउँमा अथवा हिजो आज त के छ भने 100 रुपियाँको एउटा थर्मोमिटर किन्यो भने पनि हामीले सहीले
थाहा पाउन सक्छौँ तापक्रम कहाँको कति छ भनेर।
तापक्रम कति छ। अनि अर्को मोटामोटी वर्षा कति कुन बेला हुन्छ अथवा कतिपय त उहाँहरूले भन्दाखेरि पनि हामीले थाहा पाइहाल्छौँ। जस्तै साधारणतया हामीले गाउँघरमा चाहिँ बेसी लेक भनेर हामी छुट्याएका छौँ। बेसी भन्दा साथ पक्कै पनि त्यो ठाउँ चाहिँ अलिकति गर्मी नै हुन्छ, लेक भन्नाले ठन्डा हुन्छ। अनि अर्को कुरो चाहिँ हामीले के पनि सोध्छ भन्नु होला, साधारणतया भन्नुपर्दा हामीले बिहान बेलुका अहिले सिरक ओढ्नुपर्छ पर्दैन, ब्ल्याङ्केट ओढ्नुपर्छ या पर्दैन भनेर पनि कतिपय चाहिँ हामीले मोटामोटी जानकारी लिन सक्छौँ। र कतिपयको त ठाउँ अनुसार पनि हामीसँग पनि कतिपय अनुभव छ, डाटाहरू पनि छन्। र उहाँहरूले ध्यान दिनुपर्ने चाहिँ ठाउँको तापक्रम, त्यहाँको वर्षा, अनि हावाहुरी कतिको लाग्दछ, कुन ठाउँमा उहाँहरूले खेती गर्न चाहनुहुन्छ, पानीको स्रोत के छ, अनि अहिलेको बेलामा चाहिँ एयर पोल्युसन भनेर भन्दछौँ, धुलो धुवाहरू कतिको हुने, भट्टाको छेउमा हो कि भट्टाहरू राखेको छ कि कारखानाको नजिकै छ कि एउटा डाँडाको सेपिलो ठाउँमा गर्दै खेती गर्न खोज्नु भएको छ कि पारिलो ठाउँमा खेती गर्न चाहनु भएको छ कि कस्तो ठाउँमा गर्नु खोज्नु भएको छ भनेर साधारण जानकारी चाहिँ हामीले लिन्छौँ।
अलिकति यहाँ मैले रोकेँ, अलिकति सम्झाइदिनुहोस्। तापक्रम कति चाहियो पहाडको लागि, तल तराईका लागि, हिमालका लागि भनौँ होइन, ती क्षेत्रहरूका लागि तापक्रम कति चाहियो, पानी कति पटक पर्नु पर्यो अथवा पानी यतिभन्दा बढी पर्नु भएन भन्ने सन्दर्भ हो कि, सेपिलो भन्नाले कतिसम्मको सेपिलो हो होइन, यो अलिकति प्रष्टसँग भनिदिनुहोस् न।
साधारणतया काठमाडौँ उपत्यकामा जाडोको समयको बाहेक र गर्मीको समय बाहेक 12 महिना खेती गर्न सकिन्छ। भन्नुको मतलब 10 महिना खेती गर्न सकिन्छ। त्यसबाहेक अरू ठाउँहरूमा 20 डिग्रीदेखि 25 डिग्री सेन्टिग्रेड भएको ठाउँहरू छन् र अब 30 भन्दा पनि बढी तापक्रम, जस्तै तराईमा खेती गर्न कसैले कुनै कृषक दाजुभाइहरूले चाहनुहुन्छ भने त्यस्तो ठाउँमा खेती गरिने जातहरू फरक किसिमको हामीले सिफारिस गर्छौँ। जस्तै मैले अघि नै यहाँलाई कृषक दाजुभाइहरूलाई निवेदन गरिसकेँ, मिल्की मसरुम यो बढी तापक्रम भएको ठाउँमा खेती गर्न सकिन्छ जहाँ 32 डिग्री सेन्टिग्रेडभन्दा बढी तापक्रम छ। अब 32 भन्दा कम, अब जस्तै कन्ने च्याउ चाहिँ 20 देखि 30 डिग्री सेन्टिग्रेड तापक्रम भएको ठाउँमा चाहिँ कन्ने च्याउको खेती गर्न सकिन्छ र 20 डिग्री सेन्टिग्रेडभन्दा कम उत्पादन गोब्रे च्याउको खेती गर्न सकिन्छ। भन्नुको मतलब 20 देखि 25 डिग्री सेन्टिग्रेडसम्म, 25 डिग्री सेन्टिग्रेडसम्म पनि गोब्रे च्याउको खेती गर्न चाहिँ सकिन्छ। उत्पादन हुने समयमा चाहिँ 16 देखि 18 डिग्री सेन्टिग्रेड भएको खण्डमा राम्रो मानिन्छ। त्यस्ता ठाउँहरूमा हामीले विभिन्न किसिमका च्याउहरू तापक्रम अनुसार हामीसँग जातहरू छन्, त्यस्तो ठाउँलाई हामीले सिफारिस।
तापक्रम, क्षेत्र र त्यसको अन्य कुन क्षेत्रमा कसरी जातहरू कसरी छनौट, अब जाततिर आउँ, जातको छनौट कसरी गर्ने अथवा त्यो कति समय अगाडि कसरी तयार गर्ने, पराल कसरी काट्ने, परालबाट गर्ने हो भनेदेखि अन्य प्रविधिहरू होलान्, यसका बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
अब पराल अलिकति प्रविधि चाहिँ म यहाँहरूलाई खास गरेर अब धेरै फरक फरक प्रविधिहरू छन्। अब मोटामोटी हिसाबले चाहिँ गोब्रे च्याउ जसलाई बटम मसरुम खेती गरिन्छ त्यो चाहिँ एक महिना परालको सिन्थेटिक कम्पोस्ट बनाउने हो। भन्नुको मतलब पराललाई कुहाएर मल बनाउने हो। अब यो चाहिँ एक महिना लाग्दछ पराललाई कुहाउनको लागि। अब त्यो जस्तै मल खादहरू हामीसँग चाहिँ अब यसलाई भन्नुपर्दा चाहिँ 1 टन परालमा खेती गरे पनि हुन्छ। त्यसको लागि हामीले कुहाउनुको लागि मल खादहरू सिफारिस गरेका विभिन्न रेसिपीहरू छन्। म अब त्यति डिटेलमा यहाँहरूलाई पछि पनि सम्पर्क गर्न सक्नुहुनेछ। र 1 टनमा नगरिकन 250 केजी पराललाई छुटाउने सर्वप्रथम, त्यसपछि एमोनियम सल्फेट भन्ने चिनी मल पाइन्छ बजारमा, त्यो चाहिँ 5 केजी छुटाउने र युरिया मल जसलाई पहिला सुरुमा त पोते गेडे मल पनि भनिन्थ्यो, त्यो भन्नाले युरिया मल पनि पाइन्छ। त्यो चाहिँ करिब करिब कम मात्रामा 1.25 केजी 250 केजीमा। र त्यसपछि चुना चाहिँ 1 टनलाई 30 केजी छ भने 7.5 केजी चाहिँ चुना प्रयोग गर्ने। यी चाहिँ पहिला मलखादहरू जम्मा गर्ने, पराललाई जम्मा गर्ने अनि पराललाई भिजाउने, त्यसपछि डङ्गुरो एउटा बुकुरो बनाउने भन्छौँ हामी साधारणतया भन्दाखेरि, कुन्यौँ लगाउने जस्तै तरिकाले पराललाई काट्ने, भिजाउने। करिब करिब पराल भिजाउँदाखेरि 12देखि 24 घन्टासम्म सर्वप्रथम पराललाई भिजाउने, त्यसपछि पानी तर्काउने, त्यसपछि मल खादहरू जुन कुहाउनको लागि प्रयोग मैले भने तिनीहरूलाई तह तह गरेर राख्ने। त्यसका अलिकति प्रविधिहरू छन्। प्रविधिहरू यहाँहरूले नेपाल कृषि अनुसन्धान परिषदको 5546994 टेलिफोनमा सम्पर्क गरी अथवा कृषि विकास कार्यालयका मा सम्पर्क गरी यहाँहरूले चाहिँ ती डिटेल विस्तृत विवरणहरू चाहिँ पाउन सक्नुहुनेछ। म यो छोटो समयमा यहाँहरूलाई त्यति दिन अलिकति
ठिक छ। अलिकति यदि खेती गर्न कोही इन्ट्रेस्ट रहनुभयो भनेदेखि नेपाल कृषि अनुसन्धान परिषद नार्क खुमलटारमा सम्पर्क गर्न सक्नुहुन्छ। यो जानकारी हामी दिँदै पनि छौँ र त्यही अनुसारले पनि उहाँहरूले फलो गर्नुहोला।
अब सन्दर्भ अलिकति यी जानकारीहरू उहाँहरूले प्राप्त गरिरहँदाखेरि अलिकति जोड दिनुहोस्। कहिलेकाहीँ चाहिँ विषादीहरू च्याउमा बढी प्रयोग भए च्याउ खान पनि अयोग्य हुन्छ कि क्या हो, यही रेसियोमा चाहिँ विषादीको प्रयोग गरियो भने भन्ने खालका कुराहरू सुन्ने गर्दछौँ। तपाईँहरूको अनुसन्धानले चाहिँ के बताउँछ?
अब एउटा विषादी बढी प्रयोग गरियो भन्नको लागि चाहिँ अब अरू तरकारीहरूमा अहिले कृषि विभागबाट, बाली संरक्षण निर्देशनालयबाट जुन ल्याबहरू टेस्टहरू गरियो र कतिपय तरकारीहरूमा विषादी बढी प्रयोग भएको चाहिँ पाइएको छ भन्ने चाहिँ रिपोर्टमा आएको छ। र च्याउ चाहिँ यस्तो खाद्य अथवा यस्तो बाली हो, यो बढी विषादी प्रयोग गरेको खण्डमा त्यो च्याउ आफै चाहिँ जति हिसाबले उत्पादन हुनुपर्ने हो, जुन हिसाबले आकार लिनुपर्ने हो, त्यो आकार नभइकन त्यो आफै चाहिँ खुम्चिएर बस्दछ। भन्नाले कृषक दाजुभाइहरूलाई त्यो पनि जानकारी छ कि विषादी यसो प्रयोग गर्नुहुन्न भन्ने खालको उहाँहरूलाई हामीले जानकारी दिँदै गरेका छौँ। कृषि विकास कार्यालयबाट पनि जानकारी प्राप्त गर्दै गर्नुभएको छ। र यो च्याउ चाहिँ जस्तै किराको विषादी, किरा लाग्यो भने विषादी छर्नुभयो भने त्यो च्याउ चाहिँ श्रिङ्केज भएर खुम्चिएर कालो भएर आउँछ भने त्यो उत्पादन घट्छ, उत्पादन भएको उत्पादन पनि क्वालिटी राम्रो हुँदैन भनेर उहाँहरू पनि अलिकति त्यसमा चेतनशील नै हुनुहुन्छ। अब त्यसकारण चाहिँ त्यति मात्रामा विषादीहरू प्रयोग भएको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। विषादी प्रयोग गरे तापनि त्यो विषादीहरू धेरै लामो समयसम्म त्यसको असर नरहने खालको विषादीहरू हामीले सिफारिस गरेका छौँ। किराको लागि नुबान भन्ने चाहिँ 3 दिनपछि प्रयोग गरेको 3 दिनपछि खाना हुने खालको विषादी प्रयोग गर्नुहोस् भन्ने गरेका छौँ। त्योभन्दा कडा विषादी उहाँहरूले प्रयोग गर्नुभयो भने त्यो च्याउको फल नै बिग्रने भएको हुनाले उहाँले त्यति प्रयोग गर्नु।
महत्त्वपूर्ण प्रविधि जानकारी गराइरहेका छौँ है। अन्तिममा यहाँलाई हाम्रो एउटा जिज्ञासा, तपाईँहरूले अनुसन्धान गरिरहँदाखेरि किसान दाजुभाइ दिदीबहिनीहरूले च्याउ खेती गरिरहँदाखेरि भोग्नु परेको समस्या के हो, त्यो समस्या समाधानका लागि उहाँहरूले के गर्न सक्नुहुन्छ?
यो त राम्रो प्रश्न गर्नुभयो। अहिले कृषक दाजुभाइहरूले, धेरै कृषक दाजुभाइहरू च्याउ खेतीप्रति आकर्षित भएर गरिराख्नु भएको छ, समस्याहरू पनि धेरै भोगिराख्नु भएको छ। म सानो उदाहरण चाहिँ एउटा कृषकले 1.5-2 लाख रुपियाँ जम्मा गरेर खेती गर्नु भनेको उसको लागि ठुलो पुँजी हो। उसले विभिन्न ठाउँबाट सापटीहरू लिएर, लोनहरू लिएर चाहिँ उसले खेती गरेको हुन्छ र यो एउटा जोखिमपूर्ण पनि खेतीबारी भएको हुनाले कुनै बेला कृषकहरूले त्यति त्यो आफ्नो लगानी उठाउनु पनि सक्दैन र यसको लागि चाहिँ नेपाल सरकारबाट भनौँ, सङ्घ संस्थाहरूबाट सहयोगको जरुरत पर्दछ। भन्नुको मतलब एउटा खेती गर्ने प्रविधिमा कृषकहरू एउटा छुट्टा छुट्टै किसिमले खेती गर्नुभएको छ भने त्यसलाई एउटा समूहकृत गरेर उनीहरूलाई एउटा आर्थिक सहयोग कुनै क्षेत्रबाट चाहिँ उनलाई उपलब्ध गराएर कम ब्याज दरमा उपलब्ध गराउने र बालीको इन्सुरेन्स गराउनु पर्ने जरुरत देखिन्छ। र अर्को त्यसको सँगसँगै उत्पादन गरेका जुन च्याउहरू छन् बजारसम्म ल्याउनको लागि पनि उनीहरूलाई समस्या छ। जस्तै 5 केजी उत्पादन गर्यो भने जस्तै काठमाडौँको कालीमाटीबाट 12-15 किलोमिटर 25 किलोमिटर टाढा खेती गरेको छ भने कालीमाटी ल्याउनु पर्दछ भने त्यो 5-5 केजी खेती गर्नेलाई कुनै ठाउँमा चाहिँ सङ्कलन गरेर कुनै यातायातको व्यवस्था गरेर नेपाल सरकारबाट भनौँ कुनै अर्गनाइजेसनबाट सहयोग गर्नुपर्ने चाहिँ अति नै जरुरत चाहिँ मैले ठानेको छु। यसबाहेक धेरै समस्याहरू पनि छन्। अब त्यसको लागि प्रविधिको हिसाबले चाहिँ हामीले दिइरहेका छौँ र उहाँहरूलाई आर्थिक हिसाबले नै उहाँहरूलाई सपोर्टको चाहिँ
मजबुत गराउनु पर्ने भयो। जसरी च्याउ खेती गरिराख्नु भएको छ, च्याउ उत्पादन गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ सहुलियत दरमा ऋणको उपलब्धता गराउनु पर्ने व्यवस्था गर्नुपर्ने र च्याउ भनेको चाहिँ हार्भेस्ट गरिसकेबाट पश्चात चाँडोभन्दा चाँडो बजारमा पुर्याउनु पर्ने कारणले गर्दाखेरि गाडीका व्यवस्थाहरू अथवा चाँडोभन्दा चाँडो बजारसम्म ल्याउने प्रविधिको चाहिँ राज्यले व्यवस्था गरिदिनुपर्ने त्यो आवश्यकता देखिन्छ।
एकदमै जरुरत छ।
हवस् त, हामी यो सन्दर्भलाई आज टुङ्ग्याउँछौँ। फेरि अरू एपिसोडहरूमा हामी च्याउसँग जोडिएर कुरा पनि गरौँला। आजका लागि यो छलफलका लागि यहाँले यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसका लागि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले कार्यक्रम कृषि र प्रविधिमा च्याउको प्रविधिका बारेमा जानकारी गरायौँ। जानकारीका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क च्याउ अनुसन्धान कार्यक्रमका वरिष्ठ वैज्ञानिक च्याउ विज्ञ गोपाल प्रसाद पराजुली हामीसँग हुनुहुन्थ्यो। हवस् त यिनै सन्दर्भका साथमा आजको प्रस्तुतिको हामी अन्तमा आइसकेका छौँ। अर्को साता अन्य विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। हिमालय टेलिभिजनका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको सहयोगमा ए क्रिएटिभ मुभी मेकर्स प्रणालीको साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिबाट म गोविन्द शर्मा लगायत सम्पूर्ण टिम बिदा हुन्छौँ। बिदा दिनुहोस्, नमस्कार।